नरमाइलो के, यस्तो नरमाइलो हुने काम गर्दा नि यस्तो काम गर्नै मन नलाग्ने यता होइन। यताको बसहरू जहिले पनि कराइरहन्छ भनेको। सो त्यही भएर होइन, आज नि यहाँ यस्तो कराएर बसले चाहिँ दिमाग खराब गर्छ है। यता चाहिँ काम गर्नै मन लाग्दैन यता त। हेलो गाइस, welcome छ सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। सो गाइस, आज चाहिँ हाम्रो म चाहिँ खाजा खान आएको होइन, यता सुपर मार्केटमा काम गरेर आज चाहिँ हाम्रो पैसा आएको छ। सो मैले चाहिँ सोचेको थियो 2000 जति आउँछ होला भनेर, तर आएन, त्यति सोचे जस्तो आएन, 1900 मात्रै आएछ होइन। सो गाइस, अब त्यही हो, यता अरू ठाउँमा चाहिँ यसो छुट्टीको टाइममा काम गरेको चाहिँ डबल दिन्छ अरे पैसा, तर हाम्रो यता त यस्तो दिन्छ होइन, 2000 नि आएको छैन यो त्यत्रो छुट्टीमा त्यो 3 दिन 4 दिन काम गरेको, के गर्ने होइन। सो यस्तो छ। सो अहिले चाहिँ छुट्टी सकेर, रेस्ट टाइम सकेर जाँदैछु, फेरि काममा फर्किँदैछु। गाइस, अहिले चाहिँ रेस्ट टाइम भइसकेको छ, 6 बजेको, बेलुकाको 6 बजिसकेको छ अहिले चाहिँ। सो गाइस, अहिले चाहिँ रेस्ट गर्नलाई बाहिर निस्किसकेको छु कामबाट भर्खर होइन। अहिले चाहिँ म यहाँ यता, यहाँ चाहिँ होटल, पहिला चाहिँ यहाँ पसल थाप्थ्यो, खाने होटेल, होटेल नै भनौँ होइन, यस्तो होटेल जस्तो थियो। अनि धेरै भइसक्यो यहाँ अब नचलेको चाहिँ, पसल नचलेको चाहिँ। यतातिर चाहिँ हेर्नु कस्तो दामी छ, रुखहरू यस्तो हरियो छ होइन। अनि यो चाहिँ समुद्रको नाला, यो नाला यहाँ कस्तो छ, रुखहरू चाहिँ कस्तो दामी छ। अनि यहाँ चाहिँ ठाउँ बस्ने ठाउँ चाहिँ एकदम दामी बनाएको छ फेरि होइन। सो हाम्रो सुकराम दाई चाहिँ ऊ त्यहाँ गएर बस्नु भएको छ, म पनि अब त्यतै जानेछु, सुकराम दाई भएको ठाउँनिर जानेछु। आज चाहिँ होइन यस्तो नरमाइलो के, यस्तो नरमाइलो हुने काम गर्दा नि यस्तो काम गर्नै मन नलाग्ने यता होइन। यताको बसहरू जहिले पनि कराइरहन्छ भनेको। सो त्यही भएर होइन, आज नि यहाँ यस्तो कराएर बसले चाहिँ दिमाग खराब गर्छ है। यता चाहिँ काम गर्नै मन लाग्दैन, यता त आउनै मन लाग्दैन, के गर्ने अब, अलिअलि भयो भने पैसा आउँछ काम गरेपछि, त्यही भएर आउँछ, त्यही भएर आएको हो, नत्र भने त यता त म त आउँदैन थियो काम गर्नलाई। यस्तो छ नि बसहरू, बापरे के भन्ने। सो आज चाहिँ पानी चाहिँ ऊ त्यहाँ परसम्मै सुकेको छ, आज त धेरै सुकेको छ पानी। सो आज चाहिँ कसरी दिन काट्ने भइरहेको थियो, बल्ल बल्ल होइन फाइनल्ली आधा दिन चाहिँ काटिसकेको छ। अब चाहिँ आधा दिन मात्रै, आधा समय मात्रै छ होइन। अब चाहिँ 7 बजीदेखि 9:30 बजीसम्म मात्रै छ, त्यसपछि आजको दिन सकिहाल्छ। सो यहाँ चाहिँ आजको दिन चाहिँ कसरी कट्ने होला भनेर लास्ट होइन गाह्रो भइरहेको थियो। सो अब चाहिँ आजको दिन पनि गयो, सक्यो। अब अर्को हप्ता चाहिँ छुट्टी, मस्तले आराम गर्नेछु अर्को हप्ता चाहिँ। सो यो हप्ता चाहिँ दाइको छुट्टी, मेरो पर्यो काम। सो त्यही भएर होइन, यो यता काम गर्दा चाहिँ कहिले दिन जाने हुन्छ कि फेरि यता चाहिँ त्यो बसहरू सुपरभाइजरहरूले यस्तो छ्याउ गर्छ यता त, उता भने चाहिँ आनन्द छ, त्यही भएर उता त केही हुँदैन। यता आउने समय आयो कि त्यो दिन कहिले जाने भई जस्तो हुन्छ। सो त्यही भएर गाइस, तर पनि गइसक्यो आजको दिन बल्ल बल्ल। सो अब यता हेर्नु न ठाउँहरू कस्तो दामी छ, रुखहरू कस्तो दामी छ कि, राम्रो हरियो छ। यस्तो नाला भयो नि, नालाको छेउमा यता चाहिँ पुरै कारहरू होइन, यहाँ काम गर्न आउनेहरू, सामान लिन आउनेहरू सबैको हो यो। अनि यता चाहिँ यहाँ ऊ त्यहाँदेखि हेर्न पायो भने त त्यहाँबाट राम्रो देख्छ होला। ठाउँ चाहिँ हेर्न यस्तो दामी देख्छ, तर ठाउँ चाहिँ बवाल छ फेरि। यहाँ चाहिँ बियर खाएर मस्तले राखेको छ, बियरको बोतल सजाएर फुटाएछ, सजाएर राखेछ बियरको बोतल यता चाहिँ। सो फाइनली होइन, हाम्रो दाइ कता रहेछ, दाइ भएको ठाउँनिर जाउँ हामी पनि। यता चाहिँ फेरि यस्तो गर्मी नै हुँदैन कि होइन, यस्तो घाम लाग्यो भने भित्र चाहिँ अब मस्तले एसी छ नि त, एसीभित्र काम गर्नलाई मस्तले यहाँ चाहिँ केही हुँदैन। दाइ चाहिँ मस्तले सुतिरहेछ यता, सुतिरहनु भएको छ। हो, यो हेर्नु यस्तो बनाएर पुरै यस्तो राखेछ यता होइन।
कता बसौँ, यता बसौँ। है, काम गरेर फेरि रेस्ट गर्ने ठाउँ चाहिँ तर दामी छ कि यस्ता यता चाहिँ होइन, बवाल आनन्द आउने ठाउँ छ। तर यो नालाहरू त यहाँ त ठिकै हो, त्यहाँ चाहिँ कस्तो कनाको त्यो नालाहरू यस्तो कनाउँछ। ऊ त्यो ठुलो बस भएनिर के रहेछ आज? गीत त बवाल बजाउँछ त, बुङ बुङ। बोट, त्यो बोट कहिले चल्दैन त, त्यहीँ बसिरहन्छ त्यो ठुलो बोट। यता चाहिँ मस्तले बगुल्लाहरू खेलिरहेछ, बगुल्ला हेर्नु यस्तो खेलिरहेछ। त्यो अलग्ग बस्ने चरा ऊ यहाँ, त्यो चरा यो कस्तो बिस्तारै हिँड्छ, अलग्ग बस्दो रहेछ अनि किराहरूसम्म मात्रै खाँदो रहेछ, जल्दै नजलिकन बस्छ भनेको। अस्ति त पानी यहाँसम्म यहाँसम्म यहाँसम्मै आएको थियो, यहीँसम्म आएको थियो, यता माथिसम्म आएको थियो। आज त पानी त ल्वात्तै हराएछ त, के भएछ? सो यहाँ चाहिँ घाम चर्क्यो, एकछिन शीतलतिर गएर बसौँ। घाम लाग्यो खमैलो। यता अस्ति त्यो छेपारा जस्तो भएको हिँडिरहेको थियो। छेपारो जस्तो भएको यता छ कि हेर्न जाउँ। के हो यो? वा, कस्तो गनाएको यहाँ त। नआउँ हौ यता त, नजाउँ। यो त खर फत्का जस्तो छ त है। यो सिमेन्ट, यो ढलानहरू सबै टाइलहरू नि बिछ्याएको छ यहाँ चाहिँ। हेर्नु यो टाइल, सायद यहाँ चाहिँ खर फत्कायो होला। भत्काएको खरको ढलानहरू यता ल्याएर थन्काए कि यहीँ खर फत्काइदियो, थाहा नपाएको अवस्था। बिहे छ कि के हो त? पानी नआउँदा त कस्तो देख्दो रहेछ समुद्र नि। सो गाइस, अहिले चाहिँ ऊ त्यो बोटमा चाहिँ एकदम खोइ के भइरहेछ त्यहाँ चाहिँ, यस्तो गीत बजाउँदै मस्तले नाचिरहेछ, धेरै कराइरहेछ त्यता चाहिँ। सो गाइस होइन, अब चाहिँ हाम्रो टाइम भइसक्यो, रेस्ट टाइम सकिसक्यो। अब चाहिँ हामी फर्किनेछौँ फेरि काममा गाइस। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ हामी। आजको भिडियो यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.